ओइ कति मोबाइल चलाएको, धेरै नचला आँखा बिग्रिला फेरि।
साले चस्मा चाहिँ तैँले लगाएको छस् अनि मेरो आँखा बिग्रिन्छ भन्छस्।
त्यही भएर त भन्दैछु नि धेरै नचला, नत्र मैले जस्तै चस्मा लाउनु पर्ला नि फेरि।
आज के भएछ यसलाई? तेरो मोबाइल खोइ?
चार्जमा राखेको छु भित्र, फ्री फायर खेल्दा खेल्दा ब्याट्री नै सकियो।
साले त्यही भएर पो ज्ञान दिँदै बसिरहेको रहेछ। मोबाइलमा चार्ज भएको भए त तैँले मलाई देख्दैन पनि थिइस् होला होइन?
त्यस्तो होइन के साथी, मलाई तेरो माया लागेर भनेको के।
लाग्छ तँलाई मेरो माया? माया लाग्छ भने अस्तिको मेरो 1000 रुपियाँ फिर्ता दे।
थैट, त्यति धेरै पनि लाग्दैन हौ।
अबे साले।
ओए धुर्मुसे आए जस्तो छ, ढोका खोल्दै त जा।
धुर्मुसे आओस् कि माग्ने बुढा होस्, म किन खोल्नु, त खोल्न जा।
म मोबाइल चलाएर छु क्या, खोल्दैन जा।
म पनि तैँले मोबाइल चलाएको हेरिरहेको छु, त खोल जा।
साले तू।
कि त ढोका खोल कि त अहिलेको अहिले मेरो 1000 रुपियाँ दे।
ल ल खोलिदिन्छु, धेरै सान नदेखा।
अब आयो ना लाइन पे।
ओइ ढोका बन्द गर, छिटो छिटो बन्द गर।
ओइ दुर्मुसे किन यसरी आत्तिँदै आएको? अनि को यो केटी?
तेरो भाउजू हो, नमस्ते गर।
गफ नदे, मेरो भाउजू त दाजुसँग चितवनमा हुनुहुन्छ।
त्यो भाउजू होइन के साले, मेरो बुढी, तेरो भाउजू।
तेरो बुढी? त त चटपटे लिन गएको होइन, बुढी पो लिएर आइस।
अनि यति छिटो कसरी बिहे गरिस्? त गएको त भर्खरै एक घन्टा हुँदैछ त। बिहे गरेको होइन के, भगाएर लिएको, त्यही भएर त कुद्दै आएको नि। अनि भगाउनै सोचले गएको थिइस् भने बाइक लानु पर्दैन थियो, बाहिरै थियो त मेरो बाइक। भयो, तेरो बाइक भन्दा त कछुवा छिटो कुद्छ। तेरो बाइक लगेको भए त भोलि पनि आइपुग्दिन थिएँ म।
बेबी, उनीहरू तिम्रो साथी हो?
होइन नि बेबी, यो मेरो बाउ हो अनि यो मेरो हजुरबाउ हो। तिमी पनि कस्तो कुरा गर्छौ के, साथी त हो नि, तिमीलाई भगाएर एकैचोटि घर लान्छु होला त म।
घर लगिस् भने त जुन बाटो गएको त्यही बाटो फर्काइदिन्छ तेरो बाउले।
त्यही भएर त यहाँ लिएर आएको नि, अब एक दुई हप्ता यहीँ बस्नु पर्ला।
नाइ, म यहाँ बस्दिनँ, मलाई होटल लैजाऊ।
अहिले होटल जाने पैसा छैन के बेबी, पछि जानुपर्छ।
पैसा छैन रे? अनि अस्ति त ब्याङ्कमा 10 लाख छ भनेको होइन?
10 लाख त छ नि, तर मेरो एकाउन्टमा छैन के, बाबाको एकाउन्टमा छ। तसँग अलिकति पनि पैसा छैन? छैन नि यार, बरु तसँग छ भने सापटी देन मलाई।
यसले मेरो 1000 रुपियाँ त दिन सकेको छैन, तँलाई सापटी कसरी दिन्छ?
त्यसो भए त दे नि त, तसँग त होला नि।
मसँग चाहिँ पैसाको कुरा नगर साथी, बरु किडनी सापटी माग, म दिन्छु, तर पैसा चाहिँ दिन सक्दिनँ म।
त्यस्तो नभन्न यार, मलाई 20,000 सापटी दिइराख्न, म स्यालेरी आएपछि दिन्छु के तँलाई।
मसँग नै जम्मा 15,000 छ, तर 20,000 कसरी दिनु मैले?
चल झुटा।
त्यसो भए त्यही 15,000 दे नि त, म तँलाई स्यालेरी आउने बित्तिकै दिन्छु के।
भएको 15,000 तँलाई दिएर म चाहिँ के राख्नु नि, खोया?
खोया त तसँग सानैदेखि छ होइन र?
अबे साले।
बेबी, मलाई त लास्टै डर लागिरहेछ हौ, मेरो दाइले भेट्यो भने त एक मिनटमै गाडिदिन्छ हामीलाई।
एक मिनटमा त गाड्दैन होला हौ भाउजू, खाल्डो खन्नु नै आधी घन्टा जति लाग्छ, त्यही माथि लास राखेर पुर्दाखेरि त लगभग एक घन्टा जति त लागिहाल्छ नि हौ। तँलाई मजाक लागिरहेछ हो, यस्तो बेला साथीको हेल्प गर्नु त कहाँ हो कहाँ, उल्टै मजाक गर्छस्।
यसको बाबुआमाले मजाक मजाकमै जन्माएको होला कि यसलाई, त्यही भएर जतिखेर नि मजाक गरिबस्छ।
ओइ तेरो 1000 रुपियाँ चलाएको छु भन्दैमा जे पाइँदैन भने हामीलाई नि भन्न आउँछ नि फेरि।
के भन्न आउँछ र तँलाई? A for Anita, B for Binita भन्नेले धेरै नसिकाई मलाई।
अनिता र विनिता त मेरो साथी हो त, तिमीले कसरी चिन्यौ?
यसले नचिनेको कोही केटी छैन भाउजू, तपाईँ आज नभागेको भए भोलि यसले तपाईँलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाइसक्थ्यो।
तेरो बाउले भन्यो होला मादरचोद।
बेबी, तिम्रो साथी त डेन्जर रहेछ त।
होस् न त, मलाई के को मतलब? अनि तिमी चाहिँ मेरो साथीको कुरा किन गर्दैछौ? तिमी मेरो हौ, मेरो कुरा गर।
तिम्रो कुरा त गर्दा गर्दा थाकिसके म।
कोसँग गर्यौ र मेरो कुरा?
मेरो साथीहरूसँग गरेको नि, अरू कोसँग?